पहिलो गीतमा ब्रेक दिनुभएको छ ध्रुवजीले होइन, काहीँ लभ गरौँ त भन्नु भएन नि।
हजुर।
ध्रुवलाई देख्दा डट डट गर्न मन लाग्छ।
डिट पडिजाउ भेट्न है जाऊ भन्ने छिया मान्या, भन्ने छिया मान्या, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, बिहान बसा लेख्यो मेरा त्यही गाली खाना।
बिहान बसालेख्यो मेरा त्यही गाली खाना।
होइन, 5-7 वर्ष बाहिर बसेको मान्छे सब छोडेर यहाँ आइरहेको छ। अभियसली स्वार्थ त छ, स्वार्थ पुरै गरेर छोड्छ उसले। अब
कपाल।
के गर्नु पर्ला कपाललाई मनपर्ने खालको बनाउनु लागि?
टक्लु गरे।
मलाई पनि उसको हाइट मन पर्छ, सानो भए पनि हुन्थ्यो।
जोडी मिल्थ्यो होइन?
जब म बोलिरहन्छु नि तब इरिटेट मान्नुहुन्छ अनि मलाई रिस उठ्छ, त्यसपछि मेरो कुरा सुनेन जस्तो हुन्छ मलाई।
सल्लेरी बन मान्छेको मन लोभले छोड्दैन, आँटेको काम फत्ते नगरी योजना मर्दैन, राइफलको सिरानी।
नमस्ते, म रेखा थापा। तपाईहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी।
नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किशन अर्याल। दर्शकवृन्द, आज मसँग दुईजना गायक र एकजना मोडललाई ल्याएर तपाईँहरूसँग सानो कुराकानी गर्न गइरहेको छु। गायक हुनुहुन्छ ध्रुव बिस्कोजी र गायिका हुनुहुन्छ मिना थापाजी अनि मोडल हुनुहुन्छ सुकमित घिसिङज्यू। उहाँहरूलाई देखिरहनु भएको छ एकैचोटि। हिजो भर्खरै उहाँहरू तिनैजना इन्भल्भ भएको गीत डिट पढिजाऊ भन्ने एउटा सुदूरपश्चिमेली टोनमा देउडाको लयमा
पढिजाऊ। एकदम एकदम
गीत आएको छ। त्यो निकै राम्रो रेस्पोन्स आइरहेको छ। सबभन्दा पहिले त उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
भर्खरै गीत रिलिज भएको छ होइन, यतिखेर गीतकै व्यस्ततामा हुनुहुन्छ होइन, कसरी चलिरहेछ यतिखेर गीतको प्रमोसन चाहिँ कसरी भइरहेछ?
एकदम हिजोबाट रिलिज भएको हो, त्यो रेस्पोन्स पनि राम्रै आइरहेको छ। देखिहाल्नु सँगै आइहाल्यो इन्टरभ्यूको लागि पनि। एकदम यो टाइम चाहिँ अहिले स्पेसली यही गीतको लागि भनेर अनलाइन टिभीहरू, टेलिभिजनहरूतिर, एफएमतिरहरूमा लगाइरहेको छौँ गीतहरू, यताउता डिस्ट्रिब्युट गर्ने कामहरू गरिरहेको छौँ।
ओके, म मिनाजीलाई सोध्न चाहेँ होइन, मिनाजीको घर चाहिँ कता पर्यो?
मेरो घर गोर्खा मनकामना।
गोर्खा मनकामनाको मान्छेले होइन सुदूरपश्चिमेली टोनको गीत गाउँदाखेरि कतिको गाह्रो भयो?
पहिला त हामीले टोटल्ली सुदूरपश्चिमकै शब्दहरू थियो होइन, पछि फेरि उहाँलाई कसले भन्नुभएछ सुदूरपश्चिमकै शब्द राख्यो भने चाहिँ सुदूरपश्चिममा मात्रै बुझ्ने भयो, बरु मिक्स गरेर गायो भने चाहिँ सबैतिर गर्नु के अरे प्रमोसन गर्न सजिलो हुन्छ भाइ भन्ने टाइपको आएर चाहिँ फेरि हामीले रिभोकल गरेर नेपाली मिक्स गरेर चाहिँ गरेका हौँ।
त्यो
वास्तवमा मैले पनि बुझेको छैन यो शब्दहरू।
ओके, म सुकमितजीसँग पनि कुरा गर्न चाहेँ। सुकमितजी, तपाईँको पहिलो भिडियो भन्ने सुन्नमा आएको छ, कतिको गाह्रो भयो अभिनय गर्नुको लागि?
हजुर। लाइक फर्स्ट टाइम हो मेरो होइन, एकदम एक्साइटेड पनि थिएँ। अनि त्यसमा साथै त्यति साह्रो गाह्रो त भएन मलाई, किनभने मेरो अल टिमहरू एकदमै राम्रो हुनुहुन्थ्यो होइन। अनि मोस्टली पुष्पलाई म thank you भन्न चाहन्छु होइन, किनभने उहाँ एकदम कोअपरेटिभ हुनुहुन्थ्यो।
ओके, हामीले यतिखेर हिजो मात्रै रिलिज भएको गीत सुन्छौँ एक एक लाइन दुवैजनाको तर्फबाट।
ए हुन्छ। डिट पडिजाउ भेट्न है जाऊ भन्ने छिया मान्या, भन्ने छिया मान्या, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, कतिन्जेल बिताउनु जीवन रिस रागमा, साइका बाल सुसाउनु लेख्यो मेरा भागमा, साइका बाल सुसाउनु लेख्यो मेरा भागमा।
निकै मिठो छ गीत ध्रुवजी।
Thank you so much.
कसरी चाहिँ यो अवसर मिल्यो यो गीत देउडा भाकाको यो देउडा लयको गीत गाउनुको लागि चाहिँ?
खासमा मेरो घर पश्चिम, पछिल्लो समय एल्बम होइन, कलेक्सन एल्बम, मतलब अहिले पछिल्लो समय चलिरहेका गीतहरू, वेस्टर्न प्याटर्न गीतहरू अनि प्लेब्याक सिङ्गिङमा पछिल्लो समय काम गरिरहेको भएर त्यो काम त गरिरहेको थिएँ। तर म एकचोटि घर गएको थिएँ, त्यही माहौलमा एउटा प्रोग्राम परेछ त्यहाँ, अनि उहाँले इन्भाइट गर्नुभएको थियो। पछाडि बसिरहँदा, स्टेज पछाडि बसिरहँदा मलाई फिल भएको थियो, म सुदूरपश्चिमको भएकोले एउटा गीत गर्नुपर्छ यार मैले नि पश्चिमेली टाइपको होइन। टोटल्ली म त्यो नगर्न सकौँला, किनकि प्लेब्याक सिङ्गिङमा र आधुनिक गीतहरूमा भिजेको मान्छे नसक्न सक्छ, नसकुला, तर ट्राई गर्छु भनेर ट्राई गरेको। अनि त्यो थोरै मेलोडी बनाएपछि अन्य दाईहरूले पनि सपोर्ट गर्नुभयो। अनि त्यसपछि राम्रो रेस्पोन्स दिएपछि ए गरौँ न त भन्नुभयो। हाम्रो लिरिक्स लेख्ने भाइ हुनुहुन्छ सञ्जय पुष्प, उहाँले राम्रो लिरिक्स लेखेपछि अनि त्यसलाई फाइनल गरियो। त्यसपछि स्टुडियोसम्म ल्याइ पुर्याउँदा चाहिँ A1 musician studio entire टिमलाई म सबैभन्दा पहिला धन्यवाद भन्न चाहन्छु। उहाँहरूको ठुलो then छ यो गीत यहाँसम्म पुग्नु र यो लेभल बढ्नुमा। अनि सँगै टेक्निसियन दाइ किशोर थापा, उहाँले पनि लिरिक्सको कुरामा यसरी जाउँ, जब टोटल्ली टिपिकल कुराहरू हुँदा पछि टोटल्ली उताको लागि मात्र हुन्छ, तपाईँहरू त यो फिल्डमा यहाँको लागि एउटा प्लेब्याक सिङ्गिङ गरिरहेको मान्छेलाई त बाहिरको मान्छेले पनि त्यति नै मन पराइदियो, सुनिदियो त्यो प्याटर्न, त्यो दाइले भन्नुभयो। अनि अर्को दाइ हुनुहुन्छ हाम्रो अर्जुन पोखरेल दाइ कम्पोजर, झट्टै म उहाँहरूको मुखमा म सिङ्गर भएर आइरहेको, कम्पोजर भएर पनि आउन मलाई गाह्रो भइरहेको होला, तर उहाँले सुनेपछि मनपर्छ मलाई नै। हुन त पछिल्लो समय फिल्मको गीतहरूमा पनि सुदूरपश्चिमी भाकाहरू युज भइरहेको छ, मन पराइदिनु भएको छ। अनि दाइले पनि राम्रो छ यार, यसलाई यसरी गर, अलिकति शब्दहरू चेन्ज गरेर उहाँहरूले पनि भन्नुभयो। सबैजनाको सपोर्टले अनि उहाँहरूले राम्रो गाइदिनु भयो, उहाँहरूले राम्रो खेलिदिनु भयो आज होइन, सबै राम्रो भइरहेछ। त्यही भएर अब त्यो सिचुएसनबाट नै मैले यो गर्न पाएँ हुन्थ्यो जस्तो फिल भएको थियो। आइपुग्दा भएछ, राम्रै भएछ।
राम्रै भयो होइन, यतिखेर तहल्का मचाइरहेको छ। ओके, यता मिनाजीसँग जान चाहेँ। मिनाजीबाट पनि एक लाइन हामी गीत सुन्छौँ, त्यसपछि म सुस्मितजीसँग कुरा गर्छु।
जहाँ माया त्यहाँ झगडा हुन्छ भन्दछ मन, भन्दछ मन, आज यसो होला भनी मैले क्या जान्या, आज
आज यसो होला भनी मैले क्या जान्या, आज यसो होला भनी मैले क्या जान्या, बिहान बसालेको मेरा त्यही गाली खाना।
मैले क्या जान्या, बिहान बस लेख्यो मेरा त्यही गाली खाना, बिहान बस लेख्यो मेरा त्यही गाली खाना। बस म आज घाँटी दुखिरहेको छ।
ओके, होइन, साह्रै नै मिठो छ गीत चाहिँ, साह्रै नै मिठो छ। मलाई पनि मैले जब सुरुमा हेरेँ निकै नै रमाइलो लाग्यो होइन। सुस्मितजीको अभिनयले पनि म निकै इम्प्रेस भएँ। भोलिको दिनमा म्युजिक भिडियो क्षेत्रमा चाहिँ एकदमै आशावादी मोडलको रूपमा लिइयो तपाईँको पहिलो गीतबाटै होइन। यसमा सबभन्दा पहिले तपाईँलाई यसमा अभिनय गर्नलाई चाहिँ अवसर कसरी जुटाइयो? उहाँसँग त चिनजान थियो भन्नु नै भयो, पछि डिरेक्टर शिवविक सर हुनुहुन्छ होइन, उहाँले तपाईँलाई हेरिसकेपछि कसरी काम गराउनु भयो?
हजुर।
उहाँ त्यत्रो काम गरिसकेको मान्छे, यसको बारेमा के भन्नुहुन्छ?
अब फर्स्ट अफ अल त म ध्रुवसँग पहिलेदेखि साथी थिएँ होइन। अनि जस्तो अब ध्रुवसँग चाहिँ यो गीतको लागि कुराकानी भयो, गीत पनि सुनेँ होइन, जस्ट आफूलाई राम्रै लाग्यो। आखिर म त पूर्वको मान्छे हो होइन, मेरो रौतहट घर हो। अनि पूर्वको भए पनि मलाई पश्चिमी गीत पनि राम्रै लाग्यो सुन्दाखेरि। त्यसपछि हामी कुरा भयो, सबजना भेट्यो, अनि उहाँले भन्नुभयो शिव दाई यसो यसो हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम राम्रो डिरेक्सन गर्नुहुन्छ, त्यही भएर शिव दाईसँग भेट्यो। अनि जस्ट शिव दाईसँग भेट्दा नर्मली राम्रै कुरा भयो, अनि दाइले पनि ठिकै छ भनेर जस्ट हामी लु यस्तै कुराकानीमा अनि ओके अब भिडियो गरौँ भन्ने कुरा भयो। जस्ट उहाँसँग काम गर्दा, अल टिमसँग काम गर्दा रमाइलो लाग्यो।
ओके, गीत रिलिज भएको लगभग 24 घन्टा हुँदैछ यतिखेर होइन। यो बेलासम्म पनि गीत निकै राम्रो तरिकाले युट्युबमा पनि राम्रो भ्युजहरू पाइरहेको छ।
हजुर।
अबको दिनमा चाहिँ के यो मोडलिङ क्षेत्रलाई नै अगाडि बढाउनुहुन्छ, म्युजिक भिडियोमा मात्रै मोडलिङ गर्नुहुन्छ कि चलचित्रमा पनि जाने विचार छ?
अब हेर्नुहोस् है, I mean like होइन, सबैजना छ नि चलचित्रमा जान खोज्छन् होइन, तर फर्स्टमा मेरो यो फर्स्ट स्टेप हो। त्यही पनि यो फर्स्ट मैले यो भिडियो गर्दा पनि सबैको राम्रै
रेस्पोन्स पाउनुभयो।
रेस्पोन्स आइरहेको छ होइन। त्यही भएर अब यसलाई म कन्टिन्यू दिँदैछु होइन, दिन चाहन्छु। र त्यसपछि अब फिल्म भनेको त पछिको कुरा हो होइन, फर्स्टमा यसमै म सेटल हुन चाहन्छु, फर्स्टमा म्युजिक भिडियो, अनि त्यसपछि फिल्म त गरौँला नि भाग्यले साथ दियो भने।
ओके, यहाँहरू तिनैजनाको भेटघाट र यो सहकार्य के कसरी भयो र कसरी यो गीतलाई यहाँसम्म पुर्याउन थालियो, ध्रुवजीबाट जान्न चाहेँ।
स्टार्टिङ मैले भनिहालेँ गीत यसरी बनाइयो। अनि त्यसपछि उहाँ चाहिँ एउटा राम्रो गायिका होइन, लोकगीतहरू लोकदोहोरी गीतहरूमा पछिल्लो समय उहाँको एकपछि अर्को गीत राम्रो आइरहेको छ। र त्योभन्दा पनि हामी एउटा फ्यामिलियर, हाम्रो किशोर थापा, मैले अघि भने नाम लैसकेँ, एवान म्युजिसियनको ओनर उहाँ नै होइन, अनि मेरो भाउजू। अनि त्यो थ्रुबाट चाहिँ अब आफ्नो सर्कल, मलाई सधैँ एउटा कुरा फिल हुन्छ होइन, कतिपयलाई यो कुराहरू कडा लाग्न सक्छ। आफूसँग काम भइरहेको छ, म एउटा कुनै काम गर्छु गर्न खोज्दा मेरो टिम र मेरो सर्कल मैले जुन तरिकाले गर्न खोज्छु नि त्यो तरिकाले म गर्न पाउँछु भने यदि अभियसली त्यो काम राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। र अर्को कुरा मैले अरू जस्तै अरू प्लेब्याक गर्नेतिर आधुनिकका साथीहरू पनि टन्नै थिए, उहाँहरूभन्दा सायद लोक प्याटर्नको भएर है उहाँहरू आफ्नो ठाउँमा बेस्ट गाउनुहुन्छ, तर लोक प्याटर्न कता कता दोहोरीतिर पनि जान्छ, लोकतिर जान्छ, अनि पश्चिमेली भाका, यो भाकालाई निभाउनलाई मेरो लागि मेरो तर्फबाट मैले बेटर उहाँलाई ठानेँ। त्यसपछि मैले डमी
काहीँ तपाईँको स्टुडियो उहाँकै स्टुडियो भइसकेपछि अलिकति स्टुडियो चार्ज कम हुन्छ भन्ने त होइन नि?
कसम एक रुपियाँ पनि कम भएको छैन, एक रुपियाँ पनि कम भएको छैन।
ओके,
खासमा के भएको छैन त्यही भनिहालेँ मैले, मेरो सर्कलमा जति पनि सिङ्गर अरू
स्टुडियो चार्ज पनि तिर्नु पऱ्यो, उहाँलाई गायकको पनि पैसा दिनु पऱ्यो होइन त?
हजुर एकदम।
ओके।
तर कुरा के भयो भने अब त्यो हाम्रो सर्कलमा पनि अब अरू प्याटर्न गीत गाउने अरू हुनुहुन्थ्यो, लोक प्याटर्नको भएको कारणले र अब पश्चिमेली भाका भएको कारणले मैले चाहिँ उहाँलाई गाउँदा अझ बेटर हुन्छ होला जस्तो लागेर उहाँसँग गर्ने सहकार्य भयो। अनि डमी पठाएँ, पछि बसेर प्र्याक्टिस गऱ्यौँ, त्यो क्वालिटी निस्केपछि गऱ्यौँ हामीले भोकल, एकचोटि पुनः भोकल गऱ्यौँ, गरिसकेपछि फेरि टिपिकल भन्दा पनि अलिक मिक्स गरौँ होइन भनेर मिक्स पनि गरेँ, डबल भोकल गऱ्यो, त्यसपछि आउटपुट राम्रो नै आयो। अनि तर बिचमा मैले अरू कामहरू गरेँ, यो कामलाई पहिला ल्याइनँ। त्यो बिचमा चाहिँ सुकमिजीसँग पनि भेट भयो। अनि म गर्ने प्लानमा थिएँ, तर म जुन तरिकाले गर्न खोजिरहेको थिएँ त्यो तरिकाको सम्भव थिएन। जहिले पनि भाउजूलाई भेट्थेँ म, बाबु पुरानो हुन थाल्छ गीत भन्नुहुन्थ्यो मलाई, अझ पनि याद आउँछ।
ए भनेको पहिला रेकर्ड चाहिँ पहिले गरिसक्नु भएको थियो?
हाम्रो 9 महिना होइन होइन हाम्रो दसैँमा फाइनल भयो, गीत दसैँमा फाइनल भएको थियो।
डेढ वर्ष डेढ वर्ष भइसक्यो।
भनेपछि अहिले हाम्रो 8-9 महिना जति भयो होला फाइनल भएको चाहिँ अडियो। तर कस्तो हुन्छ भने अब गर्छु भनेर गर्ने हुनु भने मलाई यो कलर चाहियो, मलाई यो टिम चाहिरहेको थियो होइन।
चाहियो।
इभन हामीलाई कास्टको लागि पुष्प दाई, मैले सुरुमै पनि थिम बनाएको थिएँ, नहुँदै घुम्दा घुम्दै साँच्चीकै पुगेछ दाईसँग पनि होइन। त्यो काम त्यो लेभलबाट गर्न पाउँदा मलाई पुष्प दाईले राख्नुपर्छ भन्ने मलाई पनि किन सोच्थेँ भने अरू आर्टिस्टहरू राम्रो हुनुहुन्छ तर पुष्प दाई पश्चिमको हुनुहुन्छ, उहाँले मेरो भाषा पनि बुझ्नुहुन्छ त्यो गीतको, त्यसलाई फिल गर्न सक्नुहुन्छ।
बुझ्नुहुन्छ।
मलाई त्यो टार्गेट चाहिँ थियो। अनि त्यही क्रममा उहाँहरूसँग पनि भेट भयो। अब ब्याक टु ब्याक अरू अरू गीत आइरहँदा अब एउटा फरक टेस्ट गरौँ न भन्नेमा चाहिँ ए यो गीत बाँकी छ नि त भन्ने भएपछि उहाँहरूसँग पनि सल्लाह भयो। अनि डाइरेक्टर दाईसँग कुरा गरेर अनि ल गरौँ भनेर लागियो गरियो।
ओके, यतिखेर चाहिँ हाम्रो मिनाजीसँग चाहिँ, मिनाजी लोकदोहोरी पनि गीत गाउनुहुन्छ, एउटा दोहोरी गीत सुन्न चाहन्छौँ तपाईँको आफ्नो रोजाइमा।
मेरै गाउँ कि मेरो आफ्नै गाउँ होइन?
ओके, तपाईँको आफ्नो भए पनि भयो,
आफ्नै गाउने नि
डेफिनेटली।
त्यही त।
मैले 1.5 वर्ष अगाडि एउटा निकालेको थिएँ, सँगै हुने कहिले, हरिगिरी विमर्शीजीले शब्द सङ्गीत गर्नुभएको छ त्यसमा। इन्टरनेटले गरायो चिनजान, थालेको छ कल्पेर दिन जान, के गर्दैछौ अहिले, टाढा टाढा भइयो निर्माया सँगै हुने कहिले। यो थियो। त्यसपछि मैले तिजको गीत पनि दुईवटा गरेको थिएँ फोहोर साल।
अहिले चाहिँ निकाल्नु भएन?
अहिले छ, अब भिडियो बन्दैछ त्यसको पनि। यो गीतको भिडियोको लागि चाहिँ मैले जहिले पनि फोर्स गर्नुको कारण चाहिँ मलाई न्यू च्यालेन्ज थियो क्या, मलाई यो अलिक न्यू टेस्ट थियो होइन।
एकदम।
रेस्पोन्स कस्तो आउँछ?
हजुर, त्यो थियो डान्सिङ टाइपको, मलाई पनि आश थियो नि त, अब मैले अडियो गरिराखेको छु, त्यो आउनु पाएँ भने मलाई पनि केही प्लस पोइन्ट हुन्थ्यो भन्ने आश त जसलाई पनि लाग्छ होइन। मैले त्यस कारणले पनि फोर्स गरिरहन्थेँ। जे होस् आज एकदमै खुसी छ, जतिचोटि हेर्छौँ हामी त्यतिचोटि नै भ्युर्स बढिरहेको छ क्या, एकदमै खुसी लागेको छ मलाई।
ओके, म ध्रुवजीसँग सोध्न चाहेँ, उहाँ पनि यतैको मान्छे हुनुभयो, उहाँ पूर्वको हुनुभयो, उहाँ पश्चिमको भयो भने पनि यहीँ गोर्खातिरको हुनुभयो।
हजुर,
ध्रुवजीलाई सोध्न चाहेँ, यो डिट पढी जाऊ भनेको चाहिँ अर्थ चाहिँ के हो खासमा?
मैले जति पनि त्यो स्थायीको पार्टको म मिनिङ भनिदिन्छु, धेरैले त्यहाँ कमेन्ट पनि गर्नुभएको छ, मलाई सोधिराख्नु भएको छ। डिट पडिजाऊ भेट नआइजाऊ, मतलब कि टाढाबाट देखादेख होस्, तिमीसँग भेटै नहोस्, रिसाउने क्या त्यो फेरि होइन।
भेट्न ए ओके।
त्यस्तो पो हो।
डिट पडिजाऊ भेट नआइजाऊ भन्ने छिया माने मतलब टाढाबाट देखादेख होस् तर तिमीसँग नजिकबाट जिन्दगी भेट नहोस् क्या। अनि कतिन्जेल बिताउनु जीवन रिसा रागमा, किन रिसाउँछौ यार, रिसाएर के हुने हो र। अनि लास्टको चाहिँ साईका बाल कतिजन बिताउनु जीवन रिसा रागमा, साईका बाल सुसाउन लेखेँ मेरा भागमा, जति रिसाए नि आखिर लेख्न त मेरै भाग्यमा लेखेँ नि तिमी भनेको।
ओके, म सुक्मीजीलाई सोध्न चाहेँ होइन, पहिलो गीतमा ब्रेक दिनुभएको छ ध्रुवजीले होइन, काहीँ लभ गरौँ त भन्नु भएन नि?
हजुर। अब त्यस्तो केही भन्नु भएन। ध्रुव मेरो एउटा राम्रो मिल्ने साथी हो होइन, उहाँ एकदमै मिलनसार हुनुहुन्छ। अब लभ त परै जाओस् होइन, फिलिङ्स त नि आउँदैन भन्नुहुन्छ।
उसलाई भेट्दा भेट्दाखेरि भन्छ केही भन्यो भने तिमीलाई मैले हेर्दा नि फिलिङ्स आउँदैन, देख्दा नि फिलिङ्स आउँदैन, छुँदा नि फिलिङ्स आउँदैन, तिमी नडराउ भन्छु म।
भनेपछि नो चान्स जस्तो भइसक्यो।
नो चान्स।
छैन
तर एउटा कुरोमा साह्रो चित्त दुख्छ मलाई, खालि भन्नुहुन्छ केटालाई मैले केटी बनाएर खेलेँ भन्नुहुन्छ।
जस्ट फनी तरिका रमाइलोको लागि।
त्यो फनको लागि।
जस्ट फनको लागि। हजुर
ओके, एउटा फनकै लागि हामी एउटा गेम खेल्छौँ, खाली ठाउँ भर्नुहोस् भन्ने गेम हो।
Oh my God.
गेममा चाहिँ खाली ठाउँ भर्नुपर्ने होइन, जस्तो एउटा अप्सन डट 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 खाली ठाउँ त भरिएको छ हामीले पढ्दाखेरि होइन,
एकदम एकदम।
हजुर।
त्यो हो। सबभन्दा पहिले मिनाजीबाटै जान चाहेँ, यतैबाट होइन।
ध्रुवलाई देख्दा डट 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 गर्न मन लाग्छ।
देवर बाबु भन्न मन लाग्छ। मेरो हो पनि देवरै है।
ओके, यही कुरा ध्रुवजी भाउजूले देख्दा भाउजू
भाउजू के अरे, भाउजूलाई देख्दा के होइन, भिडियो रिलिज भयो, राम्रो भइरहेछ, त्यही भन्नु मन लाग्छ।
यस्तै नमस्कार गर्न मन लाग्दैन?
त्यो त छँदैछ।
ओके, यही कुरा सुक्मितजीतिर तपाईँले सुक्मितजीलाई भेट्दाखेरि चाहिँ
के भन्नु लाइन यो के म बिर्सेछु त।
सुक्मितलाई भेट्दाखेरि डट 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 गर्न मन लाग्छ, डट डट डटको ठाउँमा चाहिँ
भिडियोहरू अरू अरू गरौँ जस्तो लाग्छ।
यो त अलि मिलेन।
के भन्नु के भन्नु के भन्नु मन लाग्नु, त्यस्तो केही छैन।
सुक्मितजीलाई चाहिँ ध्रुवजीलाई देख्दाखेरि चाहिँ के डट डट डटमा के भन्नुहुन्छ त्यो चाहिँ?
मलाई जस्तो ध्रुवले भन्नुभयो नि, जस्तै ध्रुवलाई भेट्दा ध्रुव अरू पनि भेटेको गरौँ न भन्नु मन लाग्छ।
आफ्नो स्वार्थ होइन त।
स्वार्थ होइन अब होइन, त्यो पनि एउटा राम्रो साथीको नाताले।
पुरै फुल स्वार्थका लागि बाहिर बसिरहेको मान्छे होइन, 5-7 वर्ष बाहिर बसेको मान्छे सब छोडेर यहाँ आइरहेको छ। अभियसली स्वार्थ त छ, स्वार्थ पुरै गरेर छोड्छ उसले। अब
ओके, यो अझै एक दुईवटा क्वेसन सोध्छु मैले। यस्तै यत्रो टाइममा एउटा काम गर्नुभएको छ, धेरै समयदेखि एक अर्कालाई चिन्नु पनि हुन्छ नि त, त्यो भएको भएर ध्रुवको डट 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 अङ्ग पटक्कै मन पर्दैन।
कपाल।
के गर्नु पर्ला कपाललाई मनपर्ने खालको बनाउनु लागि?
तक्लु अरे, सुनिँदैन तक्लु अरे। सही हो, सही हो।
मेरो कपाल मन पर्दैन,
ओके, ध्रुवजीलाई चाहिँ मिना भाउजूको होइन, मिनाजीको डट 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 अङ्ग पटक्कै मन पर्दैन।
त्यस्तो त केही छैन त,
अगाडि भएको भएर हो।
होइन केही छैन त, के भनौँ।
हो। ओके, सुक्मितजीलाई ध्रुवजीको कुन अङ्ग डट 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 अङ्ग मन पर्दैन?
हाइटै मन पर्दैन,
सबभन्दा पहिला त पुराको पुरा शरीरै मन परेन होइन, लम्बाइ।
शरीर मनपर्छ, लम्बाइ मन पर्दैन, किनभने सँगै हिँड्दा नि दिदी भाइ जस्तो लाग्छ।
ओहो,
तपाईँलाई चाहिँ
मलाई पनि उसको हाइट मन पर्दैन, अलिक सानो भए पनि हुन्थ्यो।
जोडी मिल्थ्यो होइन त?
नै जोडी होइन, मैले पनि हप्काउँदै हिँड्न मिल्थ्यो नि त, ओइ बहिनी भन्दै।
ओके, हामीले खाली ठाउँ भर्ने त गऱ्यौँ, अब एउटा पोल खोलाखोल गर्छौँ होइन। पोल एकअर्कालाई कतिको चिन्नुहुन्छ, कतिको एक अर्काका कुराहरू कतिको पोल खोल्न सक्नुहुन्छ है त।
पोल गर्नु
यहाँनिर चाहिँ मैले ध्रुवजीबाट जान्न चाहेँ, गायिका मिनाजीसँग चाहिँ तपाईँको लामो समयको सहकार्य छ होइन, मिनाजीको सबभन्दा राम्रो बानी चाहिँ के हो?
अघि भनिसक्यो, मिलनसार एकदम होइन। अर्को कुरा घरमा भएको बेला मिठो मिठो खाना खिलाउनुहुन्छ होइन, मिठो खाना बनाएर खिलाउनुहुन्छ भाउजूले। धेरै चिज छ उहाँको त, पुरै छोडिदिउँ।
ध्रुवजीको मनपर्ने बानी?
उहाँलाई के भन्ने अब, हामी सबै फ्यामिली भएर उहाँलाई एकदम हुन्छ नि घोच्याइरहेको हुन्छ क्या यो कुरा गरेर। अनि कसैलाई हुन्छ नि मासुहरू धेरै भयो भने नि ध्रुवले खान्छ होला भन्नुहुन्छ कि, जसले पनि घोच्याएर हुन्छ होइन, र पनि सहेर बस्नुहुन्छ क्या, त्यो चाहिँ मनपर्छ।
सहन शक्ति चाहिँ एकदम भएको मान्छे।
एकदमै हाम्रो फ्यामिलीमा कुनै पनि त्यो पार्टीहरू भयो भने ध्रुव भएन भने चाहिँ खल्लो हुन्छ क्या, किनभने कसैले पनि त्यो घोच्याउने मान्छे पाउँदैन क्या।
ओके सुक्मितजी, तपाईँलाई चाहिँ ध्रुवजीको मनपर्ने बानी?
अघि भने नि जिस्काइरहने बानी मनपर्छ।
जाओस् त्यही।
जिस्काइरहने।
जस्तो लाइक अब एउटा केटालाई मैले केटी बनाएर खेलेँ, आज तिमी त कस्तो केटी जस्तो देखेछौ भन्नुहुन्छ है, सबैको अगाडि आज तिमी त केटी भएर आइछौ भन्नुहुन्छ। त्यो मान्छे मलाई अब त्यो भन्नु भएन भने ध्रुवले मलाई के भन्नु के भन्नु जस्तो फिल हुन्छ कि होइन, जस्तो भएर चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि अर्को त मिलनसार हुनुहुन्छ।
एकदमै मन नपर्ने बानी चाहिँ?
मन नपर्ने बानी जब म बोलिरहन्छु नि तब इरिटेट मान्नुहुन्छ अनि मलाई रिस उठ्छ, त्यसपछि मेरो कुरा सुनेन जस्तो हुन्छ मलाई।
ओके, मन नपर्ने बानी हामी यता पनि सोधेनौँ नि त।
मन नपर्ने बानी चाहिँ मासु चाहिँ खानुहुन्छ है, अनि हरियो हरियो सागपात चाहिँ सिङ्गो राख्नुहुन्छ क्या थालमा, त्यो चाहिँ मन पर्दैन।
कति मिहिनेत गरेर बनाएको हुन्छ होइन?
एकदमै मिहिनेत गरेर कहिलेकाहीँ हुन्छ नि हामी भान्से भएपछि त हामीलाई नराखेर पनि उनीहरूलाई दिएको हुन्छ क्या, लास्टमा यति थालमा छोडिरहेको हुन्छ क्या, त्यो पनि मन पर्दैन। अनि गाली गर्छु क्या मैले, नखानु थियो भने पहिल्यै भन्नु पर्थ्यो नि बाबु भन्छ, सरी है भाउजू भन्नुहुन्छ क्या।
ओके, ल यो त भयो रमाइलो कुराकानी होइन। यतिखेर के अरे ध्रुवजीको पनि एउटा भाउजूको मन नपर्ने बानी हामीले सोधेको छैनौँ। मन नपर्ने बानी के चाहिँ मन पर्दैन?
त्यही जब ल हेर्नु,
पोल खोल्ने हो।
साग खाएन भनेर गाली गर्नुहुन्छ, त्यो बेला चाहिँ मलाई रिस उठ्छ भन्न चाहिँ पाइँदैन है, त्यो बाहेक अर्को।
नै नै साग खाएपछि नखाएपछि गाली गर्नुहुन्छ, त्यो गाली गर्ने मान्छे मलाई हुँदैन।
ओके ल, यो त भयो रमाइलो कुराकानी। अब फेरि हामी गीततिरै फर्किन चाहन्छौँ होइन। गीतले निकै नै सफलता पाओस्, यसको लागि पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ
धन्यवाद।
हजुरलाई धन्यवाद।
तिनैजनालाई नै होइन। ध्रुवजीको यतिखेर एउटा गीत सुन्न चाहन्छौँ, एउटा चलचित्रमा गाउनुभएको छ, कालीदाई नामको चलचित्रमा, बहुतै धेरैजनाले मन पराउनु भएको छ त्यो गीत है।
काली।
त्यो गीत सुन्न चाहन्छौँ, राइफलको सिरानी।
एकदम एकदम हस्, thank you so much. सम्पूर्ण इन्टायर टिमलाई म thank you भन्न चाहन्छु म पहिले त है उहाँहरूलाई। पछिल्लो समय राम्रो भइरहेको छ युट्युबमा रिलिज हुनुभन्दा पहिले मुभी थोरै। सल्लेरी बन मान्छेको मन लोभले छोड्दैन, आँटेको काम फत्ते नगरी योजना मर्दैन, राइफलको सिरानी, राइफलको सिरानी, ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी, राइफलको सिरानी, ज्यान टाढा भए नि माया छ मनमा नसम्झ बिरानी।
राइफल।
धन्यवाद।
निकै मिठो छ यो गीत है। ओके, यहाँहरूको सुरुवाती दिनतिर जान चाहेँ, कसरी आउनुभयो यो लाइनमा चाहिँ?
दोहोरी म पहिल्यैदेखि गाउँथेँ दोहोरी। त्यसपछि अब बिहा भएपछि बच्चाहरू भएपछि बिचमा ग्याप भएको थियो। अब त बच्चाहरू पनि हुर्किसक्यो होइन। अनि फेरि मेरो हस्बेन्ड पनि यही लाइनमा भयो। अनि त्यसपछि उहाँले पनि अब तिमी लाग्नुपर्छ भन्नुभयो। अनि त्यसपछि त्यही 1.5 वर्ष अगाडिदेखि एल्बमहरू निकाल्दैछ होइन।
फेरि कमब्याक गर्नुभयो।
हजुर, अब हेरौँ कहाँसम्म पुगिन्छ।
ओके, सुदूरपश्चिमको एउटा छिटो गीत गाउन रहर लाग्यो, काठमाडौँ आएर गीत गाउनु रेकर्ड गर्नसम्मको कतिको दुःख भयो, कसरी आइपुग्नु भयो यहाँसम्म?
एकदम फ्यामिली माहौलमा पनि गीत सङ्गीतको माहौल थियो, किनकि मेरो फ्यामिलीबाट यो फिल्डमा अहिलेसम्म अरू नआए पनि मभन्दा पहिले चाहिँ होइन धेरैहरू, तर गीत सङ्गीतलाई धेरै माया गर्ने, मेरो बुवाले गीत पनि गाउनुहुन्थ्यो धेरै मिठो, र सानो छँदा इन्डिया पनि हुर्कियो बसियो, उताको इफेक्टले पनि होला गीत सङ्गीततिर बढी झुकाव भयो होइन, दोहोरीतिर क्लास पनि गरियो। त्यसपछि पश्चिम आएर एसएलसीसम्म गरेपछि चाहिँ काठमाडौँ आइयो, यता पढाइसँगै क्लास स्लास लग्दै होइन, त्यही हो। जस सानो छँदादेखि नै जुन यो फिल्डमा आउँछु अनि स्पेसली मलाई फिल्म प्लेब्याक सिङ्गर हुने यति सानोदेखि रहर थियो, अहिले पनि छ।
रहर थियो।
अनि त्यो ठाउँमा
अहिले त अलिकति एचिभ गरि पनि सक्नु भएको छ।
त्यही कुराहरूलाई कन्टिन्यू अझै गर्न मन छ। त्यही भनौँ न, त्यही माहौलमा घर परिवारको सबको सहयोग सपोर्ट, अनि यहाँ आइसकेपछि जति पनि दाईहरू हुनुहुन्छ यो फिल्डको अग्रज दाईहरू हुनुहुन्छ, कतिपय आफू ब्यागमा बसेर अगाडि अरूलाई राइज गर्नुहुन्छ, उहाँहरूको सपोर्ट सम्पूर्णकोले भइरहेको छ भनौँ अलिअलि भए नि।
ओके, सुकमितजी है, रौतहटमा जन्मिनुभयो, हुर्किनुभयो होइन, यति राम्री पनि हुनुहुन्छ होइन, यो राम्री भएपछि मात्रै मोडल बन्छु भनेर सोच आयो कि पहिल्यैदेखि सोच्थ्यो?
त्यस्तो होइन, नाच्नु मन त मलाई पहिल्यैदेखि लाग्थ्यो होइन, तर फर्स्टमा मेरो आपा मेरो ड्याडी हुनुहुन्छ त्यो सपोर्ट गर्नुहुन्थेन। जब मेरो दिदीको बिहे भयो त्यसपछि बल्ल हामीले फ्रिडम भन्ने चिज पायो होइन। त्यसमा 12 पढेर चाहिँ म बाहिर गएको, लाइक 5 इयर्स पछि म ब्याक आउँदैछु होइन। त्यही पनि म एउटा साथीको कारणले ब्याक आएको थिएँ, ध्रुवसँग त संजोगले भेटेँ होइन। जस यो फिल्डमा म पहिलादेखि लाग्छु भन्ने एकदम मेरो चाहना थियो होइन, तर फाइनली आज म भएँ पनि होइन, र भविष्यमा राम्रो।
पहिलो गीतबाटै यति पोजिटिभ रेस्पोन्स आइरहेको छ तपाईँलाई होइन, कस्तो लागिरहेको छ यतिखेर चाहिँ?
हजुर, फर्स्टमा त म एकदम डराएको थिएँ होइन, किनभने म आफूले पनि कतिको भिडियो हेर्दाखेरि अब कमेन्ट हानिरहेको हुनुहुन्थ्यो होइन, आफ्नो आएको छ र जति पनि रेस्पोन्स आएको छ सबै राम्रो आएको छ, त्यही भएर एकदम खुसी र होइन आफ्नो लिमिट सीमै छैन क्या खुसीको, एकदम के भन्नु जस्ट राम्रो फिल भइरहेछ।
ओके, यहाँहरू तिनैजनाको सहकार्यमा डिट पडिजाउ टाढादेखि के अरे भेट्न आइजाऊ, यो गीत चाहिँ आएको छ होइन।
भेट्न
मैले भन्न खोजेको त्यसको नेपाली अर्थ लगाउनु खोजेको, तपाईँले सेकेन्ड लाइन भन्नुभयो होइन, टाढाबाट हेर्छु नजिकमा चाहिँ भेट नहोस् भन्नुभयो होइन, खासमा
टाढैबाट।
एकदम
टाढैबाट हेरिराख्न पाऊँ, नजिकबाट चाहिँ भेट नहोस्।
न न टाढाबाट देखा भेट होस् तँसँग, नजिकबाट भेटै नहोस् तँसँग, रिसाएर पनि।
टाढैबाट देखादेख मात्रै होस्, नजिकबाट भेट नहोस् भन्ने खालको गीत। यो शब्दमा चाहिँ त्यस्तो लागे पनि यो खासमा चाहिँ त्यस्तो खालको छैन, निकै रोमान्टिक गीत छ भिडियोमा हेर्दाखेरि चाहिँ। ओके, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी लगभग अन्त्यमा छौँ। लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यताबाट जान चाहेँ?
लुम्बिनी अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई
धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
ओके।
र के अरे हाम्रो गीत हेरिरहनु भएको छैन भने प्लिज एकचोटि हेरिदिनु होला अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। धन्यवाद।
ध्रुवजी।
सम्पूर्ण जतिजनाले पनि अहिले 24 घन्टा नपुग्दै जुन रेस्पोन्स, जुन माया दिनुभएको छ त्यसलाई कन्टिन्यू गरिदिनु होला र पहिलेका दिनमा जसरी माया गरिदिनु भएको छ त्यसरी नै गरिदिनु होला। अनि यो कुराहरूले गर्दा भोलि आगामी दिनहरूमा अरू प्रस्तुतिहरू ल्याउनलाई सजिलो र एउटा ऊर्जा थपिनेछ होइन।
ऊर्जा थपिनेछ।
र सँगसँगै लुम्बिनी अनलाइन टिभीको सम्पूर्ण युनिट टिमलाई thank you so much भन्न चाहन्छु र स्पेसली कृष्णजी तपाईँलाई thank you so much.
Okay, सुस्मितजी।
First of all तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि सम्पूर्ण दर्शकवृन्दहरूलाई लुम्बिनी टिभी हेरिदिनु भएको सबैलाई धन्यवाद भन्न चाहन्छु। मेरो फर्स्ट भिडियो आएको छ होइन। आशा छ कि हजुरहरूले हेरेर मलाई माया गरिदिनुहुन्छ होइन। त्यही हो, राम्रो लागेन राम्रो कमेन्ट गर्नुहोस् होइन, म सुधार्नेछु भविष्यमा पनि होइन।
राम्रो लाग्यो राम्रो, नराम्रो मन लाग्यो नराम्रो भन्नुहुँदैछ होइन?
Thank you very much, यति भन्नु।
okay, व्यस्तताको बावजुद पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म तपाईँहरू तिनैजनालाई।
Thank you so much.
Okay, thank you so much.
Thank you.
Okay दर्शकवृन्द, आज हामीसँग तिनजना, एकजना ह्यान्डसम, दुईजना ब्युटिफुल लेडीहरू हुनुहुन्थ्यो। सुस्मितजी, ध्रुवजी र मिनाजी हुनुहुन्थ्यो। उहाँहरू तिनजनाको सहकार्यमा एउटा गीत आएको छ, डिट पडिजाउ। यो गीत तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न पनि सक्नुहुन्छ। हाइलाइट्स नेपालबाट युट्युबमा आएको छ। निकै रमाइलो गीत छ। उहाँहरूसँग यो गीतसँगको यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने सेयर पनि गर्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र एकदमै भुल्नै नहुने यो गीत आजको हाम्रो तिनजना सेलिब्रेटीको यो सेलिब्रेटीको सङ्गमले जन्मिएको एउटा गीत डिट पडिजाउ, यो चाहिँ हेर्न छुटाउँदै नछुटाउनु होला। हस् त, धन्यवाद।
Thank you.
Thank you.